सधैँझै आज पनि म एक होटलको कुनाको टेबलमा बसेकी छु। साँझको 6 बजेको छ। अल्लारे ठिटाहरूको जमात मेरो दायाँपट्टि बसेको छ। म जस्तै कस्टमर हुन् यिनी पनि विक्रम दाईका। मलाई घर गएर सामना गर्नुपर्ने त्यो कहाली लाग्दो शून्यतालाई पन्छाउन अँगालेको यो रमणीय कोलाहलमा भिज्दा दुई गिलास चिया सकिसकेको पनि थाहै पाइनँ। म यसै क्रममा मेरो तेस्रो गिलास उठाउँछु। ए, कुरै कुरामा मैले मेरो परिचय त दिनै बिर्सेछु। म जन्मिएकी सरिता थापा नाम लिएर, तर समाजले मलाई घरतिनी भाउजू बनाइदियो। श्रीमान बितेको 10 वर्ष हुँदा पनि म यही परिचय बाँचिरहेकी छु। अभावपूर्ण बाल्यकाल, भागी विवाह, निसन्तान दाम्पत्य जीवन र नैराश्यताले निसासिएको सम्बन्धका बीच मेरो श्रीमानको आत्महत्या बाहेक केही चाख लाग्दो नभेटिएला। विगत 10 वर्षदेखिको आत्मकथा केलाउँदा कन्चेटमा यस्तै दुई तीनवटा फुलेको रौँ र आँखा वरिपरिका चाउरी बाहेक केही फरक नपाइएला। तसर्थ म सधैँ वर्तमानतिरै हानिन्छु। मैले भाडामा लिएकी एउटा कोठाबाट लगभग 7 मिनटको दूरीमा छ यो चिया पसल। विक्रम दाईको चिया टोलैभरि चर्चित र स्वत पसलमा जहिले भिड। म यहाँ करिब 5 बजे आउँछु र दिनहुँ 6 बजेसम्म बस्छु, एक्लै चुपचाप। यहाँ आउने चियाका पारखीका हावभाव केलाउन, कुराहरू सुन्न र जीवनका उमङ्गहरू उनीहरूले व्याख्या गरे स्वरूप चित्रण गर्न मेरो रुचि नै बनिसकेको छ। यसै क्रममा कहिलेकाहीँ नयाँ सोच, जाँगर र हँसिलो मुहार लिएर आएका भर्खर 20 कटेका केटाहरूको आगमनले 10 वर्षदेखि नछोइएको मेरो शरीर र तिर्खाएको मन मस्तिष्कलाई रोमाञ्चको प्यालाले भरिदिन्छ र मेरो मनमा भावनात्मक कुण्ठाहरू सलबलाउन थाल्छन्। तर म सम्हालिन्छु, सामाजिक डरले भनौँ या आफ्नै सोचको बन्दी भएकीले। खैर, यस्ता घटना घट्दै जान्छन् र म निष्क्रिय नै रहन्छु। अघि भर्खर मात्र कर्नेल कुँवरका सुसारेहरू मेरो सामुन्नेको टेबलमा भेला भएका छन्। चाप्लुसीको माध्यमले पेट पाल्न पल्किएका यिनीहरू चियाको बहानामा कान ठाडो गरी बसेका टोल बासिन्दासँग कुँवरका पारिवारिक तथा निजी जीवनको उचितो खन्नमा मग्न देखिन्छन्। उहाँकी विधवा छोरी सुषमाको पुनर्विवाह हुन लागेको खबर रुद्र घन्टी शिथिल नहुन्जेलसम्म सबैको कानमा फुकिरहेका छन्। यहाँ कोही विश्लेषण गर्न रुचाउँदैन। म वातावरणको मौनताले नमन गर्छु र यसलाई कुँवर साहबको टोल विकास समितिमा गरिने वार्षिक विशेष अनुदानसँग तुलोमा जोख्छु। बेशक वजन त्यही चन्दाको भारी हुन आउँछ। समाज समय अनुरूप होइन, अर्थ अनुरूप चल्दो रहेछ। कहिलेकाहीँ छोरी भनी अस्वीकार भइसकेकी मलाई केही गरी खाओस् भनी लुकी छिपी दुई चार पैसा दिन आएको मेरो साखै दाईलाई कर्के नजरले हेर्ने यो समाज आज एउटी अर्की नारीको पुनर्प्रेम विवाहका लागि गरगहना बटुल्न तल्लीन छ। एक परिप्रेक्ष्यबाट त बदलिदो सोच र प्रगतिशील विचार भएका सुषमाका जन्मदाता र उसको जीवनको दियोमा तेल थपिदिने ती पुरुषप्रति निकै सम्मान जाग्यो। तर यही निस्वार्थ विचार हरेक वर्गका लागि भइदिए जीवनका कति काँडाहरू झिक्न सकिन्थे होला। ए भाउजू, चिया त सेलाए जस्तो छ, अर्को ल्याऊ। काउन्टरमै रहेकी विक्रम दाईकी पत्नीको आवाजले मेरो बेनिद्राको स्वप्नबाट झल्यास बुझ्याउँछ र होइन, अब म लाग्छु भन्दै गिलासबाट बाँकी रहेको त्यो एक चुस्की चिया गलाबाट उतार्दै लामो सुस्केरा लिन्छु अनि आजको यो सुखद खबर र सुषमाप्रति जागेको थोरै ईर्ष्यालाई त्यो अन्तिम बाफभित्र लुकाउँदै एक्लोपनमा हराउन आफ्नो सानो अँध्यारो कोठातिर लाग्छु। डुब्न लागेको घामको त्यो मधुरो रौनक र गोधुली साँझको मिठास हेर्दै आज एउटा नयाँ धारणा बोकेकी छु, एक नवीन बिहानी र आयामको आशमा। Spoken Words Season 2, Expressing Emotions Through Words. Share your creation with Radio Nagrik 96.5 through the link in the description.
Description below.